नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा गरी मनाइँदैछ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। नागको पूजा गरी नागको चित्र घरको मूल ढोकामा टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिने जनविश्वास छ। साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने विश्वास गरिन्छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा छ। 8 नागका चित्र वा प्रतिमालाई आजको दिन ब्रह्माण्ड पुरोहितबाट पूजाआजा गरी घरको ढोकामाथि टाँस्ने गरिन्छ। आजको दिन घरमा नागका चित्र टाँसेपछि खेतबारीमा खनजोत गर्न हुँदैन र नाग, सर्प लगायतका घस्रने जनावरहरूलाई मार्न हुँदैन भन्ने मान्यता रहेको छ। आज काठमाडौँको नागपोखरी, भक्तपुरको सिद्धपोखरी लगायत देशभरका नागदह, कुण्ड र नागस्थानमा पूजा गर्नेहरूको घुइँचो छ। नागको पूजा गरी गाईको दुध, अक्षता, दुबो, खीर, रोटी लगायतका परिकार प्रसादको रूपमा चढाउने र खाने गरिन्छ। वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने भएकाले ऋषिमुनिहरूले नाग जातिको पूजाआजा गर्ने रीत बसालेको विश्वास रहेको छ। नागपञ्चमीसँगै चाडबाडको याम सुरु हुन्छ। तपाईहरूलाई पनि नागपञ्चमीको धेरै धेरै शुभकामना।